भालु भाग्दैछ अगाडि, भालुको बच्चा यही हो।
कुन चाहिँ हाल्नु पहिला? पछाडिको? पछाडिको।
चाहिँ हामी अब निक्लेको हामी भालुको बच्चा बोकेर। आम्मा ए ए आउँछ है। हाय हो आइस चार्ली पनि रहेछ, चार्ली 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 चार्ली, मेरो चार्ली रहेछ। नुन चाहिँ अलिक हाल्नु पर्यो। अब हालिन्छ नुन। ए कति हो यो नुन त? अलिक कडै खान्छु कि नुन त।
म त नाति।
ल सुन त, तपाईँ केमा खान्छ? लु फोन खानुहोस्। च्याटोनले खायो यो डल्ले के तान्नुहोस्। सुन त, डल्ले तान्नु नि।
टाटा र बसमा चढ्नु मान्छे नङ्गी।
परसम्म जानु परेछ।
म पनि जाने, म पनि जान्छु ल फोन, यता जानु भनेर। एकछिन एकछिन, म पनि जाने, म पनि। अब म पनि चढ्ने, अब हामी पनि चढेको। एकछिनै ल हुन्छ, भयो भयो भयो। आज चाहिँ हामी चाहिँ खासै होइन त्यहाँ ढुङ्गा ओसार्न आएको थियौँ होइन, अन्त चाहिँ हामी फर्किँदैछ अहिले चाहिँ हो। गाडी बाबाई। अघि चाहिँ हामी चाहिँ उहाँ गाडीमा जाउँ भन्दै थियो, तर सबैजना टाटामै चढ्ने भन्यो। अनि सुनिता पनि यहीँ छ। सुन्दा औ सुन्दा, कस्तो छ? मजा आयो? चार्ली कहाँ छ? चार्ली खै डर लाग्दैछ। मिक्की चार्ली हो, चार्ली र मिक्की, चार्ली र मिक्की डरायो। लिडिया औ नानी, हाम्रो चाबीहरू। जेसन केटाहरू कडा छ। सपना नाना सरन्दा भित्र पनि छ ड्याम्मै। एत्तेरिका ओबुई ओबुई ओबुई, च्याप्पै पक्रिने च्याप्पै। ओइ ए झुकिनै नानी, अनुहारतिर लाग्छ है। आयो हो। आज चाहिँ हामी जिनस फोङको काममा आएको थियौँ होइन, अन्त उहाँलाई सघाइकन गएको। अनि आजसम्म गरी हामीले 5 ट्रिप ढुङ्गा ओसारिसक्यो होइन। अन्त यो चाहिँ अन्तिम ट्रिप हो, अनि 5 ट्रिपमा चाहिँ यो पनि आउँछ होइन। अन्त हाम्रो चार्ली छ, हाम्रो सबैजना छ यहाँ, हामी जाँदैछ। ओके बाई भन्नु मिल्दैन एकछिन, मलाई मजा लाग्यो भिडियो गरिरहनु, रमाइलो भयो होइन। सबै रमाइलो भइरहेछ, सबैजना बिचमा फोनहरू छ सबैजना। ओइ ओइ ओइ, अब यहाँ चाहिँ अलिकति चिउमे हुन्छ, अलिकति यहाँ उकालो छ, बास भइगयो। चार्ली उठ्छ है, लड्छ है। यहाँ रमाइलो भइरहेछ, यहाँ रमाइलो भइरहेछ। मिक्की त रहँदैछ, मिक्की मिक्की र उयो चाहिँ डराउँदैछ। मिक्की र चार्ली चाहिँ दर्शरी भइसक्यो। अनि यो जग्गाको नाम चाहिँ हो होइन त लोवर चुम्बुङ होइन। अन्त यो जग्गाको नाम चाहिँ हो के भन्छ पो, सिप्सु होइन, चुम्बुङै भनिन्छ, तर लोवर साइड हो होइन। अन्त यो जग्गाको नाम चाहिँ देउराली भनिन्छ, सिप्सु देउराली यो जग्गा। यो रोडहरू चाहिँ उहिलेको समयको रोडहरू, पहिला नै बस कुद्ने रोडहरू हो, तर अहिले चाहिँ यहाँ मेन्टेनेन्स पनि नभएर। अनि ऊ पर एउटा झिडी भिर भन्ने छ, त्यो भिरमा चाहिँ पहिरो ठुलो गएको कारणले गर्दा त्यहाँ चाहिँ रोड छैनको कारणले गर्दा चाहिँ त्यहाँ चाहिँ नभएको। सो त्यसको कारण चाहिँ यो जग्गा अहिलेसम्म पनि डेभलप हुन नसकेको। नभए चाहिँ फर्स्ट रोड आएको चाहिँ चुमुङमा चाहिँ यतै साइड हो, त्यो भएर। अन्त अब मेन रोड चाहिँ हामी उपरदेखि अब यहाँदेखि अलिक पर छ, त्यहाँदेखि यहाँ तलतिर पनि घरहरू एक दुईवटा बसेको छ। अनि हामी चाहिँ झन्डै यहाँदेखि उकालो जानु चाहिँ झन्डै हामीलाई धेरै टाइम लाग्छ। यो रुख चाहिँ हो भकेम्लोको रुख। अनि यहाँ हात्तीबारको रुखहरू पनि पाइन्छ। हात्तीबारको चाहिँ के मेन खुबी छ भने यसको चाहिँ मौरीको डुड बनाउनु होइन, यो सुकेकोहरू छ, यसको फेदहरू काटेर चाहिँ मौरीको डुड बनाउनु चाहिँ एकदमै रमाइलो हुन्छ। अनि यो चाहिँ है यो देख्दै गरेको पारी चाहिँ वेस्ट बेङ्गाल हो। अनि दार्जिलिङहरू यता पर्छ होइन। अन्त यो यता कुनै के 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 साइड भन्छ है, गोकहरू भन्ने जग्गाहरू यता हो होइन। जमुने भन्ने त्यो बेङ्गाल कुनै के त्यता जग्गा हो। जोरथाङ यहाँ मुनि हो। अन्त यो उकालो उता सबै बेङ्गाल हो। अन्त ए मैले अघि के भन्दै थिएँ भने त्यो हात्तीबारको रुख चाहिँ राम्रो हुन्छ मौरीको डुड बनाउनु, किनभने त्योमा चाहिँ मौरी मजाले बस्छ। अनि बेसी कलिलै काटेर गर्छ कोही मान्छेहरूले, त्यो चाहिँ चौरी परिहाल्छ। तर छिपेको गरेको छ भने चाहिँ त्यो चाहिँ चौरी पनि पर्दैन, राम्रो हुन्छ भविष्यसम्म नै। अनि यो चुमुङ चाहिँ यस्तो खालके लोकेसनमा छ, यो मुनि यस्तो भयो। अन्त यो चाहिँ पिलर भनौँ न चुमुङको। अनि यहाँदेखि उकालो यो डाँडाभित्र चाहिँ चुमुङ छ। अनि यस्तो हाल छ। अब चाहिँ हामी मालटेक साइड आइपुग्यो। यो पनि चुमुङै हो। यो म अहिले कुरा गर्दै गरेको लोवर साइड हो होइन। अन्त हाम्रो चुमुङ चाहिँ 6वटा वार्ड छ। अनि हामी 1 नम्बर वार्डमा परिन्छ हो। अनि हामी यहाँ आज 1 नम्बर र 3 नम्बर वार्डको अनि भेला भएर हामी काम गर्दैछौँ। आज फङलाई सघाउन आएको हो। अनि अब हामी मेन रोड निक्लिनु आँट्यौँ। अनि अहिले चाहिँ हामी 6 नम्बर वार्डमा आएको थियौँ। 6 नम्बर अरे यो त कति भन्छ हौ, 6 6 4 कि 5, 4 कि 6, दुईवटामा एउटामा आएको हो, बिर्सिहाल्छौँ। अनि अब चाहिँ हामी मेन रोड भेट्छ होइन। अनि मेन रोड भेट्छ यो मुनि साइडहरू ब्लेसल्यान्ड भन्ने स्विमिङ पुल त यहाँ मुनि हो। अनि ओइ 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 ऊ तल अब चाहिँ मेन रोड भेट्यो यहाँदेखि उता। यो चाहिँ अहिलेको भन्दा पनि यो पनि पुरानै रोड हो, तर पनि अब अहिले यो चल्छ। यो उकालो चुमुङ जाने बाटो, यो ओह्रालो चाहिँ बुदाङ झर्ने। अनि चुमुङ चाहिँ 6 नम्बर वार्ड चाहिँ यो तल हो, 6 नम्बर वार्ड चाहिँ हो। यहाँदेखि यो चाहिँ यस्तो खालके टर्निङ छ, यहाँदेखि जोरथाङ जानु पनि सक्छ हो। अनि यहाँदेखि कोही मान्छे जान्छ जोरथाङ, र कोही मान्छे यहाँदेखि नजाने चाहिँ कहाँदेखि जान्छ भने जुमको बाटो भइकन जान्छ। उभिएर त अप्ठ्यारो भयो क्या त। अन्त अब चाहिँ है
अल्छी लाग्दो हुन्छ नि त, बिस्तारै
अब त बाइक
निस्केर कुद्दा पनि हुन्छ त।
रमाइलोको लागि मात्रै चढिरहेछ नभए चाहिँ होइन। अब यति स्लो कुदिरहेछ यो त स्लटहरू जस्तो लाग्दैछ। आहा अब चाहिँ होइन, अघि चाहिँ एटलिस्ट अलिकति भए पनि गियर चाहिँ होइन यस्तै 1 2 भयो होला, कोही बेला 3 भयो होला, त्यो भएर होला हो। अहिले चाहिँ अब एकको एकमा जाँदैछ होइन, त्यो कारणले। अनि एक दुईवटा जग्गा मात्रै छ 2 बनाउने जग्गा, किनभने लोड यत्रो छ नि त, लोडसँग मान्छे छ, भित्र पनि ड्याम्मै छ, त्यो कारणले गर्दा चाहिँ हो। अन्त त्यस्तो छ, गियर चेन्ज भयो जस्तो छ हो। अन्त यस्तो छ
कसलाई निस्केर घर गएर
यो अब रमाइलो भइरहेछ, रमाइलो। अनि यो भिडियो चाहिँ होइन मैले त्यतिकै लागि मात्रै हालेको, मलाई बोल्नु पनि अल्छी लाग्दै थियो, तर पनि मैले हाल्दैछु यो भिडियो। अनि रिमेम्बरको लागि मोस्टली चाहिँ म चाहिँ भिडियोहरू चाहिँ रिमेम्बरको लागि मात्रै राख्छु, किनभने होइन मान्छे भन्ने कुरा चाहिँ एउटा एहसासको कारणले गर्दा के भन्छ, एउटा एहसास भन्ने कुरा चाहिँ यस्तो कुरा अरे जुनले चाहिँ है त्यो पलहरूलाई चाहिँ सम्झिनुमा मद्दत गर्छ है। जब मान्छेको एहसासहरू सकिन्छ तब चाहिँ मान्छेहरू है अब चिनाजाना हुने मान्छेहरू पनि टाढिँदै जान्छ, सम्बन्धहरू टाढिँदै जान्छ होइन। अनि त्यही कारणले गर्दा यो भिडियोमा चाहिँ होइन अहिले हामीले बिताएको पलहरू एहसासहरू छ। अनि यो एहसासहरू चाहिँ यो जब पनि हामीले हेर्दाखेरि चाहिँ फेरि ताजा बनेर आउँछ। त्यही कारण म चाहिँ प्रायः भिडियोहरू त्यसै कारणले गर्छु। अनि मेरै युट्युबको बारेमा भन्नु पऱ्यो भने मैले अहिले भिडियोहरू बनाएको छुइनँ। अन्त पलफङ बिचरा एक्लै बस्छ, एक्लै
खाली रहेछ त।
पलफङ एक्लै भएछ। यो सजना हो, तपाईँहरूलाई भन्नु पऱ्यो भने सजना। अनि सजना चाहिँ तपाईँको यहाँ चाहिँ राम्रो हुन्छ, फुलिरहेछ अहिले है। यसको चाहिँ फुलभन्दा पनि यो फुलभन्दा पनि यसको फलाई चाहिँ बेच्नु, फुलभन्दा पनि होइन यसको फल चाहिँ बेच्नु फाइदामन्द हुन्छ।
सबै हटाएछ।
किनभने यता चाहिँ कति कम्ती रोप्ने मान्छेले पनि 50-60 हजारको चाहिँ सजना बेच्छ होइन एक सिजनमा चाहिँ। तर अनि त्यति स्याहार्नु पनि पर्दैन, गोडगाड त पनि पर्छ तर स्याहार्नु पनि पर्दैन। म अहिले चुम्बुङको बारेमा हल्का तपाईँहरूलाई जानकारी दिँदै गरेको नि। अनि म यो भिडियो चाहिँ त्यसै बनाइरहेको छु। पलफङ एकदमै ढिलो भएर ढिलो आइदिरहेको छ बिचरा, एक्लै भएछ होइन। अन्त बिस्तारै हिँडिरहनु भएको छ आफ्नै सुरमा। अन्त गयो पलफङ।
गयो त गाडी गाडी रित्तै गयो त हौ।
हजुर गाडी चाहिँ माथि पुग्यो।
हो, अरू बेला चढाउँदैन है।
अब तर हामी है यहाँ अल्छी त अल्छी हुन्छ होइन, हामी जस्ट रिमेम्बरको लागिले गर्दा मात्रै होइन। अन्त चढिरहेको। अब यहाँको बारेमा अझै म के भन्नु भने होइन, अब अलिक माथि साइड पर्छ। अनि त्यस्तो हो। अनि मैले के जानकारी दिनु यहाँको, यहाँ चाहिँ काठहरू पनि पाउँछ है। यहाँ चाहिँ काठहरू चाहिँ त्यो सखुवाहरू भनिने चाहिँ यो तल साइड पाउँछ होइन। अनि लाम्पाते होइन, अन्त मलेतो, ए मलेतो त कहाँ लाम्पाते हुन्छ होइन। अन्त अरू पक्का काठहरू त्यस्तो हुँदैन। अनि यो गरम साइडमा चाहिँ यो अलिक ओह्रालो चाहिँ अझै औल साइड हो, त्यो कारणले गर्दा यता साइड चाहिँ सखुवा पनि हुन्छ। अन्त हामी जाँदैछौँ। अब चाहिँ हामी अहिले चाहिँ हामी मालटेक चाहिँ क्रस भएर अब हामी यो यताकोलाई मालटेक बोल्छ, यो रोडदेखि ओह्रालो सिप्सु बोल्छ, अनि फेरि यताकोलाई बुदाङ भनिन्छ होइन। अब चाहिँ हामी बुदाङ साइड आयौँ हो। अन्त यसलाई चाहिँ फेरि बुदाङ भनिन्छ। बुदाङ चाहिँ यहाँदेखि ओह्रालो 6 नम्बर वार्ड चाहिँ, यहाँदेखि ओह्रालो चाहिँ डल्लै 6 नम्बर वार्ड हो। अनि यो भकेम्लोको बोट हो, अघि पनि मैले भने होला सायद। यो भकेम्लोलाई चाहिँ कसरी हामीले खानु सक्छौँ भन्दाखेरि चाहिँ यसलाई चाहिँ कुटेर यसको दानालाई छिन्काएर केलाएर होइन, यसको पिठोलाई मात्रै चाहिँ महको पेस्टमा चाहिँ घोलेर खायो भने चाहिँ एकदमै दामी हुन्छ। अन्त त्यस्तो हो। अनि अब चाहिँ हामी धेरै माथि आयौँ। ऊ तलतिर चाहिँ कम्पनीहरू देख्दैछ। यो चाहिँ खोला छेउमा। अन्त यो चाहिँ अब मेरो फोनमा भिडियो हुनु केही बेर मात्र छ हो। सो तपाईँहरूलाई अब यति यति नै देखाउनु सायद पर्ला। अनि हाम्रो चाहिँ अझै पुग्नुपर्ने चाहिँ नभएको पनि 1 घन्टा जस्तो पो लाग्छ होला है गाडीमा, 1 घन्टा त लाग्दैन। अब हामीलाई त्यस्तै 30 मिनट्सहरू समथिङ लाग्छ।
यतिकै स्पिड मात्रै हो। सो हुन्छ, तपाईँहरू सबैजनालाई bye bye and thank you for watching. हेर्दै गर्नु होला। म युट्युबमा भिडियो पनि हाल्न पाइरहेको छुइनँ, सो म त्यो पनि हाल्नेछु। अहिले म अलिक बिजी नै भएँ यसपालि है। यो 2 महिनाको छुट्टी होइन, सुनिता र मेरो चाहिँ एकदमै भिडियो बनाउने प्लानिङ गरेको, तर यति साह्रो हामी बिजी भयो हो। अन्त हामी यति साह्रो बिजी भएको कारणले गर्दा चाहिँ हामी कहीँ पनि निक्लिनु पनि पाइनँ र कहाँ घरमा बस्नु पनि पाइनँ भन्नु खोजेको, जहाँसुकै घरदेखि हिँड्यो मात्रै जानु पऱ्यो। अनि त्यो भएको कारणले गर्दा हुन्छ, बाई बाई। अब चाहिँ हामी गएको। सबैजनालाई till then take care, good bye होइन। म भिडियो हाल्छु, हेरिदिनुहोस् होला, मन पराए नमन पराए केही छैन। हुन्छ, बाई।